बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। मरियम र स्वर्गदूतको भेट। मरियम कोठामा काम गर्दै गर्दा स्वर्गदूत प्रकट हुनुभयो।
हे कृपापात्र, तिमीलाई अभिवादन। परमप्रभु तिमीसँग हुनुहुन्छ। नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछेउ र एउटा छोरो जन्माउनेछेउ र तिमीले उहाँको नाउँ येशू राख्नेछेउ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन।
यो कसरी हुन सक्छ? म एक कन्या हो।
नडराऊ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
म परमेश्वरको दासी, तपाईँले भए बमोजिम ममा पुरा भएको होस्।
मरियम खुसी साथ गाउँदै एलिसिवालाई भेट्न गई।
बहिनी मरियम, तिमीलाई देख्न साथ मेरो गर्भको बालक खुसी साथ उफ्र्यो।
एलिसिवासँग छोटो भेटघाटपछि मरियम आफ्नो घर फर्की। मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर योसेफ एक धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे।
ओहो, यो कसरी हुन सक्छ? मरियम त गर्भवती पो भएछ रे। अब उसलाई गुप्तमै त्यागिदिन्छु। अब उसलाई यो हुनै नसक्ने कुरा भयो। अब यो गुप्तमै त्यागिदिन्छु उसलाई। अब
सपनामा स्वर्गदूत योसेफलाई यसो भन्दै सम्झाउनुहुन्छ।
योसेफ, दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
छोड्नुभन्दा त म त अब एकदमै अब उसलाई निहाल्नेछु।
यसपछि देशमा जनगणनाको लागि राजा हेरोदद्वारा हुकुम जारी भयो।
सूचना सूचना सूचना, सबैजना आफ्नो गाउँ नाउँ दर्ता गर्न आफ्नो सहरमा जानुहुन राजा हेरोदद्वारा उर्जी जारी गरिएको छ। गर्दछु। धन्यवाद। सूचना सूचना सूचना।
योसेफ र मरियम पनि जनगणनाको निम्ति आफ्नो सहर बेथलेहेमतिर प्रस्थान गर्दछन्।
बाँस पाइन्छ?
होइन, को हो यति रातिको?
बाँस पाइन्छ होला दाइ?
छैन छैन, यहाँ बास छैन।
ठिकै छ। हेलो, कोही हुनुहुन्छ?
को बोल्नु भएको होला?
दिदी, यहाँ बाँस पाइन्छ?
माफ गर्नुहोस्, यहाँ त केही पनि छैन, अब उता पर जानु होला।
हुन्छ।
को हो?
कोही हुनुहुन्छ?
हजुर, के पर्यो होला?
बाँस पाइन्छ होला दिदी?
हाम्रो घर त परिवारले नै खचाखच छ। पर गोठमा गएर गाईको गोठमा बस्नुभयो भने चाहिँ त्यहाँनिर ठाउँ छ है, मिलाएर बस्नुहोस् न।
त्यहीँ भए पनि हामी बस्नै पर्छ।
हुन्छ दिदी, हामी त्यही मिलाएर बस्नेछौँ।
अन्तमा गएर योसेफ र मरियमले गाईको गोठमा बास पाए। त्यही नै मरियमले येशूलाई जन्म दिनुहुन्छ।
खर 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 खर।
ए भेडाहरू साह्रै चकचके भयो दाइ, के गर्नु हौ? ए जेठा, पानी परेको छ, चिप्लो छ।
ए कान्छा, के छ? ल आज चाहिँ भेडा बाख्रा यहाँ राख्ने, मजाले रातको ड्युटी गर्ने, मस्त आगा ताप्ने, सुत्ने।
हजुर,
ल बसौँ।
लु आज बस्नुपर्छ, साह्रै थकाइ लाग्यो हो कि होइन कान्छा?
ल आगा तापौँ है।
ओहो लु आज चाहिँ साह्रै जाडो छ।
साह्रै जाडो। अनि जेठा, औ तेरो भेडाहरू त के साह्रो जिम गए जस्तो मोटो मोटो ज्याङ्गो ज्याङ्गो छ त।
दाइ के भन्नुहुन्छ, यो त सबै परमेश्वरको आशिष हो।
हो, परमेश्वरको आशिष हो। तेरो बडी बिल्डर भेडा देखेर डर लाग्छ मलाई।
नडराउनुहोस् न, तपाईँलाई नि परमेश्वरले आशिष दिनुहुन्छ।
मेरो भेडाहरू त खङ्क्राङ्गै मोटाएको छ।
दाइ तपाईँलाई थाहा छ
भन्न के कुरा,
भेडाहरू किन दिनभरि सुतिबस्छ, रातभरि सुतिबस्छ आनन्दले?
जातै सुत्ने जात होला हो, भेडा त हो, नामै त भेडा हो।
होइन होइन होइन,
किन भन् त, किन सुती बस्छ?
भेडाहरू त सुन्नुहोस् न, न मोर्गेज छ, न गाडीको लोन तिर्नुपर्छ, न काम जानुपर्छ, मस्त त्यही भएर पाउँछन् भने क्या।
ओहो, आनन्द, टेन्सन फ्री होइन? सही हो, सही हो।
ओहो लु होइन, रात धेरै कटिसक्यो, आराम गर्नुपर्छ होला।
ल अब भेडाहरू राम्रोसँग हेर्नुपर्छ जेठा कान्छा।
पोहोर साल दह्रो लगेको छ यो ठाउँबाट स्यालले हाम्रो भेडाहरू। पहिलो पहर जेठा त रुङ्छस्, दोस्रो पहर त रुङ्छस् कान्छा, अनि तेस्रो पहर चाहिँ म रुङ्छु, तब त उज्यालो भइहाल्छ।
हुन्छ हो,
त्यसपछि पल्लो डाँडा जानुपर्छ बिहानै, बुझ्यो केटा हो?
हुन्छ दाइ, हुन्छ।
ल अब त्यसै गर्नु।
तब अचानक परमेश्वरको दूत गोठालाहरूको माझमा प्रकट हुनुभयो।
के हो?
के हो यस्तो
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ।
अब के हो यो?
अनौठो कुरा पो सुनियो त।
अनौठो कुरा पो सुन्यो त।
केही सुनिस् कान्छा?
ल ल अब हामी जाउँ, हामी बेथलेहेम जाउँ र प्रभुले यहाँ भन्नुभएको घटना त्यहाँ घटेको छ कि छैन जाउँ हेर्न जाउँ।
होइन, जाउँ, यो त हामी हेर्नै पर्छ, खोज्नै पर्छ।
हामी बेथलेहेम जाउँ, जाउँ हामी खोजौँ।
जाउँ जाउँ, खोजौँ।
भएमा अगाडि हुने थियो। कहाँ हुनुहुन्छ होला? राजा प्रभु ख्रिस्ट कता हुनुहुन्छ होला त? तपाईँ कसैलाई थाहा छ भने हामीलाई भनिदिनुहोस्, हामी एकदम थाकेका छौँ। तपाईँले भनिदिनु भए हामी एकदमै खुसी हुने थियौँ। कसैलाई थाहा छैन?
मेरा प्यारा जनताहरू, हजुरहरूलाई म स्वागत गर्न चाहन्छु आजको यो प्रिय भोजन, यो महाभोजन, सधैँ हामी गरिराख्ने नित्य भोजन, यही नै हाम्रो जिन्दगी होइन र? मलाई एकदम खुसी लागेको छ। अलिक चिलाउँछ कपाल, मलाई चिलाउँछ, लामो भएको छ, तर राजाको कपाल के हुनुपर्छ? लामो हुनुपर्छ, होइन?
ज्यू महाराज, महाराजको जय होस्।
उहाँ मेरो नयाँ सेनापति, सेनापति सम्राट, तपाईँलाई कस्तो लाग्यो? ल सेनापति, आज हाम्रो महासभामा मेरो लागि खुसीको खबर के छ भन्नुहोस् त?
महाराजा, हजुरको लागि पूर्वबाट ज्ञानी ज्योतिषीहरू खबर लिएर आएका छन् महाराजा।
ओहो, ज्ञानी ज्योतिषी, ओहो, मलाई त बुद्धिमानी र ज्ञानी मान्छेहरू साह्रै मनपर्छ सेनापति। लु झट्टै लिएर आउनुहोस्, म उहाँहरूसँग वार्ता गर्न चाहन्छु।
ज्यू महाराजा, महाराजको जय होस्।
ओहो, मलाई ज्ञानी मनपर्छ, बुद्धिमानी मनपर्छ। अब म त्योभन्दा पनि मलाई उनीहरूको उपहार मनपर्छ। तपाईँहरू त हेर्दै ज्ञानी देखिनुहुन्छ त।
धन्यवाद महाराजा। महाराजा, तपाईँको लागि हामीले खुसीको खबर लिएर आएका छौँ।
त्योभन्दा नि अघि म सोध्न चाहे, के तपाईँले मेरो लागि उपहार ल्याउनु भएको छ राजाको लागि?
उपहार त ल्याएको छैनौँ हामीले महाराजा, तर हाम्रो यो न्यानो अभिवादनले तपाईँलाई उपहार स्वरूप कसरी छ।
त्यही त समस्या छ, न्यानो हवाईले मात्रै कहाँ पुग्छ र ज्योतिषी, उपहार चाहियो नि।
महाराजा, हामीलाई क्षमा गरिदिनुहोस्, हामी अर्को पटक आउँदा 3 गुणा उपहार लिएर आउनेछौँ महाराजा।
हो हो हो, ताली बजाऊ, यो कुरामा ताली बजाऊ। 3 गुणा ल्याउनुहुन्छ उहाँहरूले। हेरोद राजा प्रसन्न भएको छ।
तपाईँलाई मेरो दरबारमा स्वागत गर्न चाहे मैले।
धन्यवाद महाराजा।
मलाई एकदम बुद्धिको कमी छ, बुझ्दै हुन्छ?
हजुर महाराजा।
मलाई तपाईँ जस्तो बुद्धिमानीहरूको सल्लाह चाहिएको छ मेरो देश चलाउनको निम्ति। मलाई तपाईँहरूको बुद्धिको चाहिएको छ, कारण आज धेरै माओवादी, त्यसपछि के भन्नुहुन्छ, अर्को निस्केको छ गणवादी, गणतन्त्र, यस्ता मान्छेहरूलाई कसरी ठिक लाउने मलाई तपाईँहरूको सल्लाह चाहिएको छ। राजतन्त्रलाई जय भन्ने, गणतन्त्रलाई मुर्दाबाद भन्ने मान्छे चाहिएको छ। मलाई सल्लाह चाहिएको छ।
ज्यू महाराजा, यो विषयमा हामी हेर्नेछौँ, तर अहिलेको समयमा त्योभन्दा एकदमै महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा लिएर आएका छौँ महाराजा।
ओहो, लु भन्नुहोस् त मलाई चाँडै।
हाम्रो धर्मशास्त्र अनुसार यहुदाहरूको बिचमा बेथलेहेम नगरमा राजाहरूका राजा जन्मेछ भन्ने हामीले खबर सुनेका थियौँ महाराजा।
राजाहरूको राजा? म चाहिँ को हो त अनि? म पनि राजा हो, मेरो शिरपेच छ। के कुरा गर्नुहुन्छ ज्योतिषी, राम्रोसँग बताउनुहोस्।
हामी क्षमा प्रार्थी छौँ राजा, तर हाम्रो धर्मशास्त्रमा त्यही लेखेको छ।
अलिक यो अलिक पचेन मलाई। ज्योतिषी, हरियो ज्योतिषी तपाईँ भन्नुहोस् ल, के हो खासमा वास्तवमा? हजुर। ओहो ज्योतिषी, तपाईँको दारी जुङ्गा त कालो छ र, मेहन्दी लाउनु भयो? लु भन्नुहोस् तपाईँले के चाहिँ हो खासमा चाहिँ? नहाँसी भन्नुहोस्। आज भन्नु भएन भने कि त तपाईँ शिर बिना जानुहुन्छ यहाँबाट, शिर कलम। लु भन्नुहोस् के चाहिँ हो खासमा?
सही हो महाराज, सबै कुरा।
सही बोल्नुभयो, त्यसैले तपाईँको शिर भाँच्यो। ठिकै छ, ठिक छ। तपाईँलाई रिस उठेन सेनापति यस्तो कुरा सुन्दाखेरि?
भन्नुहोस् महाराजा, म के गरौँ यिनीहरूलाई?
अलिक तपाईँको समय पुग्यो, अलिक समय अलिक पुगेन टाइम तपाईँको। ठिकै छ, केही छैन। तपाईँको जोस अलिक ढिलो आउँदो रहेछ। तर ज्योतिषी, हाम्रा पनि शास्त्रीहरू छन्, फरिसीहरू छन्, हाम्रा पनि ज्ञानी बुद्धिजीवीहरू छन्। हामी सल्लाह गर्नेछौँ। सल्लाह गरेर यो सत्य तथ्य हामी के हो, यो राजा कहाँ हो, कता जन्मिँदैछ, के जन्मिँदैछ, म हुँदा हुँदै आज किन जन्मिँदैछ, हामी सबै पत्ता लगाउनेछौँ ज्योतिषी।
हजुरको जो आज्ञा महाराजा।
लु यसो गर्नुहोस्, तपाईँहरू जानुहोस्, गएर पत्ता लगाउनुहोस् कहाँ उहाँ जन्मिँदै हुनुहुन्छ, होइन? हामीलाई नि आएर भन्नुहोस्, हामी उहाँहरूलाई शिर झुकाएर सारा हृदयले उहाँलाई हामी दण्डवत गर्न चाहन्छौँ। बुझ्नुभयो
ज्यू महाराजा।
सेनापति? उहाँहरूलाई लानुहोस् त।
महाराजा की जय हो।
राजा, हजुर हुँदा हुँदा यो खबर त राम्रो सुन्दिनँ त।
केही छैन, केही छैन। तिमीले तिम्रो तरवाल तिम्रो ननिकाल।
ज्यू महाराजा,
अब हामीले बुद्धि लाउनुपर्छ, बुझ्यौ? जनताहरूलाई हामीले खुसी पार्नुपर्छ, बुझ्यौ नि?
ज्यू महाराजा,
जब भोज हुन्छ, जब नाच हुन्छ, गान हुन्छ, जनताहरू जहिले पनि राजा राजा भन्छ, बुझ्यौ?
ज्यू महाराजा,
त्यसैले म मात्रै राजा हुनुपर्छ यो ठाउँमा। त्यसैले म तिमीलाई के आज्ञा गर्छु भने सेनापति, अब गएर सारा देशमा दुई वर्षभन्दा मुनिको बच्चाहरूलाई सबैलाई के गर्ने, खतम गर्ने, बुझ्नुभयो सेनापति?
ज्यू महाराजा, महाराजाको जय होस्।
पक्रिनुहोस् न, न बच्चा रहन्छ न राजा रहन्छ। कस्तो लाग्यो मेरो योजना?
राम्रो छ। ज्यू महाराज, महाराजाको जय होस्।
आहा, लु जनता, मेरा प्यारा प्रजाहरू, म चाहिँ लाग्नु पर्यो। तपाईँहरू भोजमा तपाईँहरू म रमाउनुहोस्, हामी चाहिँ अलिकति हाम्रो कार्य अलिकति व्यस्त कार्य गर्दाखेरि हामी चाहिँ लाग्यौँ। धन्यवाद।
गोठालाहरूले प्रभु येशूलाई भेटाउँदछन्। गोठालाहरू बालकलाई दर्शन गरेर खुसी हुँदै, नाच्दै, रमाउँदै, परमेश्वरलाई महिमा दिँदै घर फर्कन्छन्।
बेथलेहेम सहरमा सात मैरा, सात मैरा, येशू ख्रीष्ट कृपाला विश्वका सर्वश्रेष्ठ तारनहार, लिए गोठैमा सात अवतार बेथलेहेम सहरमा, बेथलेहेम सहरमा। Thank you.